नमस्कार, एनएल न्युजमा स्वागत छ। म अमृता। सुरुमा हाइलाइट्स। बालेनसहित 5 उम्मेद्वारलाई निर्वाचन आयोगको स्पष्टीकरण, घृणाजन्य अभिव्यक्ति नदिन मानव अधिकार आयोगको अपिल। भ्रष्टाचार मुद्दामा जेल सजाय सुनाएकालाई प्रचण्डले पार्टीमा भित्र्याए, नेकपा विशाल भएको दावी। प्रचण्ड भन्छन् स्टन्टबाजहरूले घन्टी बजाउँदैमा मतदाता भ्रमित हुँदैनन्। लगानी बोर्डबाट हालसम्म 17 खर्ब बराबरका 55 परियोजना स्वीकृत। सार्वजनिक निजी साझेदारी मोडेलका सम्भव परियोजना अघि बढाउन अर्थमन्त्रीको निर्देशन। पाकिस्तान क्रिकेट बोर्डले टी20 विश्वकपमा सहभागी हुनेबारे अन्तिम निर्णय अर्को हप्ता गर्ने, बंगलादेशलाई हटाएकोमा पाकिस्तानको असन्तुष्टि। र दक्षिण कोरियाली सामान आयातमा 25% कर लगाउने ट्रम्पको घोषणा, व्यापार सम्झौता पालना नगरेको आरोप। निर्वाचन आयोगले निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने 5 उम्मेद्वार र 2 सङ्घ संस्थालाई स्पष्टीकरण सोधेको छ। आयोग आचार संहिता अनुगमन शाखाका अनुसार झापा निर्वाचन क्षेत्र नम्बर 5 का रासोपा उम्मेद्वार बालेन शाह सहित 5 जना उम्मेद्वारलाई स्पष्टीकरण सोधिएको हो। बालेन शाहले झापा 5 कै अर्का उम्मेद्वार केपी शर्मा ओलीले सामाजिक सञ्जालमा राखेको पोस्टमा कमेन्ट गर्दै हत्यारा भनेर टिप्पणी गरेका थिए। त्यस्तै अर्का रूपन्देही 2बाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार बनेका निकोलस भूषाललाई पनि आयोगले स्पष्टीकरण सोधेको छ। उनलाई जेनजी आन्दोलनको आइकोनिक जुत्ता चुनाव चिन्ह भनी प्रचार गरेको आरोपमा स्पष्टीकरण सोधिएको आयोगले जनाएको छ। त्यस्तै भक्तपुर 2 का उम्मेद्वार जानुका पाठकलाई उम्मेद्वारमाथि घृणाजन्य टिप्पणी गरेको तथा हत्यारा, बलात्कारी जस्ता शब्द प्रयोग गरेको भन्दै आयोगले स्पष्टीकरण सोधेको जनाएको छ। यसअघि हर्क साम्पाङलाई बालबालिका प्रयोग गरेकोमा र महेश बस्नेतलाई गाली गलौज गरेकोमा स्पष्टीकरण सोधेको थियो। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचन नजिकिँदै गर्दा राजनीतिक दलका जिम्मेवार नेताहरूबाट भइरहेका अमर्यादित र घृणाजन्य अभिव्यक्तिप्रति राष्ट्रिय मानवाधिकार आयोगले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। आयोगले मंगलबार एक प्रेस विज्ञप्ति जारी गर्दै विगत केही दिन यता एक अर्काप्रति लगाइएका आक्षेप र घृणा फैलाउने खालका भाषणहरूले समाजमा अराजकता निम्त्याउने भन्दै यस्ता गतिविधि नगर्न सचेत गराएको हो। नेपाली काङ्ग्रेसले पार्टीको घोषणापत्र लेखन कार्य जारी रहेको जनाएको छ। केन्द्रीय कार्यालय सानेपामा पत्रकार सम्मेलन गरेर प्रवक्ता देवराज चालिसेले केही समयपछि घोषणापत्र सार्वजनिक गर्ने तयारी भइरहेको बताए। उनले देशभर 165वटै निर्वाचन क्षेत्रमा पार्टीको उम्मेद्वार कायम रहेको पनि बताएका छन्। प्रवक्ता चालिसेले घोषणापत्रले मुलुकको यथार्थ अवस्था चित्रण गर्दै सुशासन, विकास र व्यावहारिक कार्य योजनालाई मुख्य आधार बनाउने बताए। काङ्ग्रेसको घोषणापत्र केवल आकांक्षा र प्रतिबद्धतामा सीमित नहुने, त्यसलाई कार्यान्वयन गर्न आवश्यक स्रोत र उपाय समेत स्पष्ट रूपमा उल्लेख गरिने उनको भनाइ छ। पार्टीले ल्याउने घोषणापत्रले हरेक नागरिकको मन छुने, सबै वर्ग, क्षेत्र र समुदायको भावना अटाउने प्रयास गर्ने भन्दै उनले वर्तमान चुनौती र भविष्यको दिशालाई एकैसाथ सम्बोधन गर्दै विश्वासयोग्य विकल्प प्रस्तुत गर्ने दावी गरे। भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका चुरे भावर राष्ट्रिय पार्टीका अध्यक्ष बद्री प्रसाद नेउपाने नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गरेका छन्। भ्रिकुटी मण्डप स्थित फन पार्क जग्गा भाडा प्रकरणमा भ्रष्टाचार मुद्दामा विशेष अदालतबाट दोषी ठहर भएका उनलाई नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले मंगलबार पार्टीमा स्वागत गरेका हुन्। 2079 फागुन 26 गते विशेष अदालतले उनलाई 9 वर्ष 6 महिना कैद र 2,43,68,803 जरिवाना र तथा त्यही बराबरको बिगो असुल गर्न आदेश दिएको थियो। विशेष अदालतले सजाय सुनाए पनि उनी बाहिरै रहँदै आएका छन्। विशेष अदालतका तत्कालीन अध्यक्ष श्रीकान्त पौडेल, सदस्य शालिग्राम कोइराला र बलभद्र बास्तोलाको इजलासले न्यौपाने र गुरुङसहित 9 जनालाई दोषी ठहर गर्दै सजाय सुनाएको थियो। यसैबीच कार्यक्रममा उनले रवि र बालेन लक्षित टिप्पणी गर्दै घन्टी बजाउँदैमा मतदाता भ्रमित नहुने दावी समेत गरेका छन्। मध्य प्रदेश सरकारको कर्मचारी सरुवा विवादमा उच्च अदालत जनकपुरले मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई लिखित जवाफ पेश गर्न आदेश दिएको छ। यातायात व्यवस्था कार्यालय धनुषाका कार्यालय प्रमुख धनञ्जय कुमार सिंहले आफूलाई मापदण्ड विपरीत सरुवा गरिएको भन्दै दायर गरेको रिटमाथि प्रारम्भिक सुनवाई गर्दै न्यायाधीश टीकाराम आचार्यको इजलासले यस्तो आदेश दिएको हो। अदालतले सिंहको रिट निवेदनमा उठाइएका मागबारे स्पष्ट कारणसहित जवाफ दिनुपर्ने।
भन्दै म्याद तामेल भएको मितिदेखि 15 दिनभित्र मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय सहित सम्बन्धित विपक्षी निकायलाई लिखित जवाफ पेश गर्न निर्देशन दिएको छ। प्रधानमन्त्री सुशीला कार्कीले मुलुकको प्राथमिकता प्राप्त राष्ट्रिय गौरवको आयोजना काठमाडौँ तराई मधेस द्रुत मार्ग निरीक्षण गरेकी छन्। प्रधानमन्त्री कार्कीले मंगलबार द्रुत मार्ग अन्तर्गत खोकना क्षेत्रको समस्या बुझ्दै द्रुत मार्गको अन्य क्षेत्रको समेत निरीक्षण गरेकी हुन्। सो क्रममा प्रधानमन्त्री कार्कीले सडक पूर्वाधार लगायतका विकास निर्माण अघि बढाउँदा धार्मिक विश्वास र सांस्कृतिक सम्पदालाई असर पुर्याउन नहुनेमा जोड दिइन्। आवश्यक परेको खण्डमा रेखाङ्कन र जिरो बिन्दु समेत परिवर्तनका लागि तयार हुनुपर्ने भन्दै उनले जनताको विश्वासमा आघात नपुग्ने गरी विकास निर्माण अघि बढाउनु पर्ने बताइन्। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह कैलाली पुगेका छन्। मंगलबार बिहान 7 बजे बर्दियाको राजापुरबाट कैलाली र कञ्चनपुरको चुनावी यात्रा सुरु भएको बालेनको सचिवालयले जनाएको छ। राजापुरबाट टिकापुर हुँदै लम्की, बर्दगोरिया, सुखड, परमानपुर, मसुरिया, चौमाला, अत्तरियामा र धनगढी बजारमा रासोपाले कार्यक्रम गर्ने भएको छ। दिउँसो धनगढीबाट कञ्चनपुरको पुनर्वासतर्फ लागेका उनी कञ्चनपुरका झलारी र महेन्द्रनगरमा आयोजित कार्यक्रममा सहभागी भएका छन्। अर्थमन्त्री एवं लगानी बोर्डका उपाध्यक्ष रामेश्वर खनालले लगानी बोर्डमा प्रस्तावित भई आएका सार्वजनिक निजी साझेदारी मोडेलका सम्भव सबै परियोजनालाई अघि बढाउन निर्देशन दिएका छन्। अर्थ मन्त्रालयमा भएको सार्वजनिक तथा निजी साझेदारी तथा लगानी ऐन 2075 अनुसारको अनुगमन तथा सहजीकरण समितिको 12औं बैठकमा अर्थमन्त्री खनालले काम गर्न सकिने जति परियोजनाहरूलाई अघि बढाउन निर्देशन दिएका हुन्। बैठकमा लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले लगानी बोर्डमा प्राप्त परियोजनाका प्रस्तावहरू र नीति तयारीका विषयमा जानकारी गराएका थिए। गेवालीका अनुसार बोर्डमा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल, रासायनिक मल कारखाना, जलसायुक्त जल विद्युत परियोजना, एग्रोभोल्टेक परियोजना, ग्रीन हाइड्रोजन, पोर्टबे लगायतका प्रस्तावहरू प्राप्त भएका छन्। शेयर बजार आज उच्च अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 42.58 अङ्कले घटेर 2726.51 बिन्दुमा झरेको छ। आज म्युचुअल फन्ड बाहेक सबै समूहको सेयर घटेकोमा फाइनान्स समूहको सेयर सबैभन्दा धेरै 2.42%ले ओह्रालो लागेको छ। आज 224वटा कम्पनीको सेयर घटेकोमा 34वटाको बढेको छ। यस्तै 2वटा कम्पनीको सेयर घटबढ भएको छैन। आज ओम मेगाश्री फार्मास्युटिकल्स कम्पनीको सेयर सबैभन्दा धेरै झन्डै 7%ले घटेको छ। बजार उच्च अङ्कले घटेको दिन सप्तकोशी विकास बैङ्कको सेयर भने 8.56%ले बढेको छ।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
इलाम 2 फेरि चुनावी चासोको केन्द्र बनेको छ। 3 दशकदेखि एमालेको पकड रहेको यो क्षेत्रमा यसपटक काङ्ग्रेस, नयाँ शक्ति र असन्तुष्ट मतदाताले इतिहास हल्ल्याउने प्रयास गरिरहेका छन्। अनुभव र सङ्गठन एकातिर, परिवर्तनको चाहना अर्कोतिर छ। 114 मतले रोकिएको अघिल्लो इतिहास दोहोरिन्छ कि टुट्छ? इलाम 2को चुनाव यसपटक साँच्चै निर्णायक मोडमा पुगेको छ।
इलाम प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 को चुनावी माहौल यसपटक असाधारण रूपमा रोचक र अर्थपूर्ण बनेको छ। एकातिर दशकौंदेखि निरन्तर जित दोहोर्याउँदै आएको एमालेको बलियो ऐतिहासिक पकड छ भने अर्कोतिर त्यो इतिहासलाई तोड्न खोजिरहेको कंग्रेसको लामो प्रतीक्षा, नयाँ शक्ति र असन्तुष्ट मतदाताको दबाव देखिन्छ। यही कारण इलाम 2 को चुनाव अब केवल उम्मेद्वार बीचको प्रतिस्पर्धा नभई राजनीतिक निरन्तरता बेनाम परिवर्तनको जनमत परीक्षण बनेको छ। 14 उम्मेद्वार मैदानमा बहुकोणीय प्रतिस्पर्धा। इलाम 2 मा यसपटक 14 जना उम्मेद्वार चुनावी मैदानमा छन्। प्रमुख रूपमा प्रतिस्पर्धामा रहेका उम्मेद्वारहरू यस्ता छन्: सुहाङ नेमुवाङ नेकपा एमाले, भेषराज आचार्य नेपाली कंग्रेस, ओम बहादुर गुरुङ नेकपा, गोकुल बहादुर राई राष्ट्रिय स्वतन्त्र पार्टी, गणेश प्रसाद दुलाल राष्ट्रिय प्रजातन्त्र पार्टी, श्याम बहादुर लिम्बू मंगोल नेसनल अर्गनाइजेसन। ठूला दल, वैकल्पिक शक्ति र पहिचान आधारित दलहरूको उपस्थितिले इलाम 2 को चुनावी समीकरणलाई जटिल।
बनाएको छ। 2079 को आम निर्वाचन झिनो मतान्तर तर निरन्तर एमाले। 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा इलाम 2बाट सुभाषचन्द्र नेम्वाङ एमाले 30,020 मत, डम्बरबहादुर खड्का कंग्रेस 29,906 मत, प्रकाश सापकोटा रासोपा 1,380 मत, मणिबहादुर लिम्बू मंगोल नेसनल अर्गनाइजेसन 1,363 मत, खड्गप्रसाद पालुङ्वा राष्ट्रिय जनमुक्ति पार्टी 1,272 मत। केवल 114 मतको झिनो अन्तरले एमाले जित निकाल्यो। त्यो नतिजाले इलाम 2मा एमाले बलियो भए पनि कंग्रेस अत्यन्तै नजिक पुगेको स्पष्ट सन्देश दिएको थियो। उपनिर्वाचन 2081 सहानुभूति र संगठनको जित। निर्वाचित सांसद सुभाषचन्द्र नेम्वाङको 2080 भदौ 27मा हृदयघातका कारण निधन भएपछि इलाम 2मा 2081 वैशाख 15मा उपनिर्वाचन भयो। उपनिर्वाचनको परिणाम यस प्रकार रह्यो। सुहाङ नेम्वाङ एमाले 27,772, डम्बरबहादुर खड्का कंग्रेस 21,942, डकेन्द्र सिंह थेगिम स्वतन्त्र 11,457, मिलन लिम्बू रासोपा 5,050 मत। यस नतिजाले एमालेको संगठनात्मक बलसँगै नेम्वाङ परिवारप्रतिको सहानुभूति प्रभावकारी बनेको देखायो, तर स्वतन्त्र र रासोपाको मतले इलाम 2मा असन्तुष्ट र वैकल्पिक धार बलियो हुँदै गएको संकेत पनि दियो। समानुपातिक मत एमाले अग्रस्थानमा, कंग्रेस नजिक। 2079को समानुपातिक मत परिणामले इलाम 2को दलगत शक्ति सन्तुलन यसरी देखायो। एमाले 26,562, नेपाली कंग्रेस 22,333, माओवादी 5,153, रासोपा 4,686 र मंगोल नेसनल अर्गनाइजेसन 1,661 मत। समानुपातिक मतले पनि एमालेको अग्रता पुष्टि गरे पनि कंग्रेससँगको अन्तर निर्णायक भन्न मिल्ने खालको छैन। स्थानीय तहको सन्देश, संगठन एमालेको, चुनौती कंग्रेसको। इलाम 2 अन्तर्गत चुलाचुली, माक्सेबुङ, फाकफोकथुङ, देउमाई नगरपालिका, इलाम नगरपालिकाका अधिकांश वडा र माई नगरपालिकाका केही वडा पर्दछन्। स्थानीय तह निर्वाचनमा एमाले 5 पालिकामा प्रमुख, नेपाली कंग्रेसले 4 पालिकामा प्रमुख, तत्कालीन एकीकृत समाजवादीले 1 प्रमुख जितेको थियो। उपप्रमुखतर्फ पनि एमाले अग्रस्थानमै रह्यो। यसले इलाम 2मा एमालेको संगठनात्मक जरा गहिरो रहेको देखाउँछ। इतिहास के भन्छ? इलाम 2मा 2048 सालदेखि एमाले निरन्तर विजयी हुँदै आएको छ। 2051 सालमा कंग्रेसका कुलबहादुर गुरुङ विजयी भए यता कंग्रेसले यहाँ जित दोहोर्याउन सकेको छैन। अर्थात् कंग्रेस 31 वर्षदेखि इलाम 2मा जितको प्रतीक्षामा छ। नयाँ मतदाता र मतदानको गणित। 2079मा कुल मतदाता 1,15,889, मतदान 66,165। उपनिर्वाचन 2081मा खसेको मत 69,374, बदर 902, वैध मत 68,472। यसपटक कुल मतदाता 1,19,489, नयाँ मतदाता थपिएका छन्। नयाँ मतदाताको झुकाव कुन धारतर्फ जान्छ भन्ने कुरा नतिजाका लागि निर्णायक बन्न सक्छ। निष्कर्ष, इलाम 2मा निर्णय कसको? इलाम 2मा यसपटकको चुनाव अनुभव भर्सेस उत्साह, संगठन भर्सेस विचार, इतिहास भर्सेस नयाँ अपेक्षाको प्रतिस्पर्धा बनेको छ। इतिहासले एमालेतर्फ संकेत गर्छ, तर मतदाताको मन परिवर्तनको खोजीमा देखिन्छ। अन्तिम निर्णय अब मतपेटिकाभित्र बन्द हुँदैछ। इलाम 2ले निरन्तरता खोज्छ कि इतिहास तोड्ने संकेत दिन्छ, त्यसको उत्तर निर्वाचन परिणामले नै दिनेछ।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
जनयुद्धको किल्ला रुकुम पूर्व यसपटक असाधारण मोडमा पुगेको छ। प्रचण्ड सहज जित खोज्दै आधार क्षेत्रमा पुगेका बेला शहीदका छोरा सन्दीप पुन नै उनको अगाडि उभिएका छन्। एमाले प्रलोपा सहकार्यले चुनाव भावनात्मक बनाइदिएको छ। सत्ता बनाम विरासत, नेतृत्व बनाम सन्ततिको यो भिडन्तमा मतदाताले के रोज्छन्? रुकुम पूर्वको फैसला अब देशभर चासोको विषय बनेको छ।
रुकुम पूर्व शहीदको विरासत भर्सेस सत्ताको आकांक्षा। नेकपा एमाले र जनार्दन शर्मा नेतृत्वको प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाबीच चुनावी सहकार्यको सहमति भएसँगै रुकुम पूर्वको राजनीति अचानक तरंगित भएको छ। जनयुद्धको केन्द्रीय आधार क्षेत्र मानिने यस जिल्लामा नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड पहिलो पटक गम्भीर चुनौतीको सामना गरिरहेका छन्। सहज जितको खोजीमा जनयुद्धकै आधार क्षेत्रमा पुगेका प्रचण्डलाई रोक्न एमाले जनार्दन शर्मासँग हातेमालो गरेपछि यहाँको चुनाव साधारण प्रतिस्पर्धा मात्र रहेन, यो जनयुद्धको विरासत, सत्ता आकांक्षा र भावनात्मक राजनीति बीचको भिडन्त बनेको छ। एमाले प्रलोपा सहकार्य, प्रचण्ड विरुद्ध मोर्चाबन्दी। एमाले र प्रलोपा बीच प्रचण्ड विरुद्ध चुनावी गठबन्धन गर्ने सहमतिमा एमाले उपाध्यक्ष रामबहादुर थापा बादल र प्रलोपा अध्यक्षले हस्ताक्षर गरेका छन्। सहकार्य अनुसार जनार्दन शर्माले जनयुद्धका शहीद दम्पति सूर्यप्रकाश पुन सुन्दर र परम्परा गौतम वृक्षाका छोरा सन्दीप पुनलाई उम्मेद्वार अघि सारेका छन्। शहीदका सन्तानलाई मैदानमा उतार्नु केवल चुनावी रणनीति मात्र होइन, यो प्रचण्डको नैतिक र भावनात्मक आधारमाथिको प्रत्यक्ष चुनौती हो। सन्दीप पुन भावनात्मक शक्ति बोकेको युवा उम्मेद्वार। विद्यार्थी आन्दोलनबाट उदाएका पुन पूर्व माओवादी निकट अखिल क्रान्तिकारीका केन्द्रीय उपाध्यक्ष भइसकेका युवा नेता हुन्। उनी शहीद तथा बेपत्ता योद्धा सन्तति फाउन्डेसनका अध्यक्षका रूपमा शहीद परिवार र पीडित समुदायको अधिकारका लागि सक्रिय रहँदै आएका छन्। अहिले उनी प्रलोपाका केन्द्रीय सदस्य समेत हुन्। एमालेबाट उम्मेदवारी दिएका लीलामणि गौतमले पुनलाई सघाइरहेका छन्। एमाले खुलेर प्रचण्ड विरुद्ध उभिँदा चुनावी समीकरण थप रोचक बनेको छ। को को छन् त मैदानमा? रुकुम पूर्वमा यसपटक 11 जना उम्मेद्वार प्रतिस्पर्धामा छन्। Pushpakamal Dahal Prachanda Nepali communist party, Sandip Pun Pragatishil Loktantrik party, Kusum Devi Thapa Nepali Congress, Lilamani Gautam Nekapa UML, Lakhan Kumar Thapa Rastriya Swatantra party, Roshan Shah Rastriya Prajatantra party. 2079को नतिजा, माओवादी बलियो, गठबन्धन निर्णायक। 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा रुकुम पूर्वबाट पूर्णबहादुर घरती मगर तत्कालीन माओवादी 12,262 मत विजयी। कैलाश कुमार मल्ल एमाले 5211, चन्द्रराज झाँक्री स्वतन्त्र 896, खिमबहादुर खत्री राप्रपा 586। त्यसबेला कंग्रेस माओवादी गठबन्धन निर्णायक बनेको थियो। समानुपातिक मत आधार बलियो। 2079को समानुपातिक मत परिणाम तत्कालीन माओवादी 8271 मत, नेपाली कंग्रेस 5692 मत, एमाले 3659 मत, रासोपा 466, राप्रपा 428, एकीकृत समाजवादी 375। समानुपातिक मतमा माओवादी अग्रस्थानमा देखिए पनि जनार्दन शर्माले पार्टी छोडेको असर रुकुम पूर्वमा पनि पर्न सक्ने आकलन छ। स्थानीय तहको चित्र माओवादीको एकाधिकार। रुकुम पूर्वका तिनै गाउँपालिका पुथा उत्तरगंगा, भूमे र सिस्नेमा 2079को स्थानीय तह निर्वाचनमा पालिका प्रमुख माओवादी 3, उपप्रमुख माओवादी 2। यसले क्षेत्र माओवादीको बलियो आधार भएको संकेत गर्छ। तर यसपटकको चुनाव भावनात्मक मोडमा प्रवेश गरिसकेको छ। प्रचण्डको यात्रा आधार क्षेत्रदेखि आधार क्षेत्रसम्म। प्रचण्डले अहिलेसम्म कुनै पनि निर्वाचन क्षेत्रमा दोहोऱ्याएर चुनाव लडेका छैनन्। 2064मा काठमाडौँ 10 र रोल्पा 2, 2070मा काठमाडौँ 10 र सिराहा 3मा, 2074मा चितवन 3, 2079मा गोर्खा 2, अहिले रुकुम पूर्व। उनले रुकुमलाई आफ्नो सम्भावित अन्तिम प्रत्यक्ष निर्वाचन क्षेत्र समेत भनेका छन्। 34,772 मतदाताले तय गर्ने यो चुनाव संगठन बनाम भावना, सत्ता बनाम विरासत र नेतृत्व बनाम सन्ततिको टकराव बनेको छ। इतिहास प्रचण्डसँग छ, तर यसपटक इतिहासकै सन्तान उनको सामु उभिएको छ। रुकुम पूर्वमा अब प्रश्न एउटै छ, मतदाताले विरासत रोज्छन् कि सत्ता?
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
सगरमाथाको जिल्ला सोलुखुम्बु यसपटक चुनावी हिसाबले झन तातेको छ। पुराना दिग्गज आउट, नयाँ अनुहार इन भएपछि यहाँको चुनाव खुला खेल जस्तै बनेको छ। 12 दलका उम्मेद्वार मैदानमा हुँदा मत कसको पोल्टामा जान्छ भन्ने टुङ्गो छैन। बढेका नयाँ मतदाता, बढ्दो असन्तुष्टि र बहुकोणीय प्रतिस्पर्धाले सोलुखुम्बुलाई सरप्राइज रिजल्ट आउने जिल्लाको सूचीमा राखिदिएको छ।
प्रतिनिधि सभा निर्वाचनका लागि सगरमाथाको जिल्ला सोलुखुम्बुमा राजनीतिक सरगर्मी बढेको छ। एउटा मात्र चुनावी क्षेत्र रहेको सोलुखुम्बुमा विभिन्न दलबाट 12 जनाको उम्मेदवारी दर्ता गराएसँगै बहुपक्षीय प्रतिस्पर्धातर्फ उन्मुख भएको छ। उम्मेद्वारहरूको सूची हेर्दा यसपटक सोलुखुम्बुको चुनाव पनि नयाँ पुराना अनुहारको मिश्रण सहित रोचक हुने देखिएको छ। निर्वाचन अधिकृतको कार्यालयका अनुसार सोलुखुम्बुमा 12 फरक फरक दलबाट उम्मेदवारी परेको हो। को को छन् उम्मेद्वार? कांग्रेस प्रकाश सिंह कार्की, एमाले कल्पना राई, नेकपा असीम राई, रास्वपा ऋषिधन राई, राप्रपा राजेन्द्र बस्नेत, उज्यालो नेपाल पेम्बा छिरी शेर्पा, मंगोल नेसनल अर्गनाइजेसन मनकुमार गुरुङ, श्रम संस्कृति BS Rai, Jaspa Nepal, Lakpa Sherpa. यी बाहेक आम जनता पार्टीबाट गुणराज भट्टराई, नेमकिपाबाट कमल बहादुर मगर र मितेरी पार्टीले श्रीध्वज तामाङलाई मैदानमा उतारेको छ। यसपटक पुराना अनुहार छैनन्। कंग्रेसका बलबहादुर केसी, एमालेका मानवीर राई रेसबाट बाहिर छन्। सोलुखुम्बुमा 60 वर्ष काटेका 2 उम्मेद्वार छन् भने 10 उम्मेद्वार 50 वर्ष मुनिका छन्। बहुदलीय प्रतिस्पर्धा, मतदाताको चासो बढ्दो। एकमात्र निर्वाचन क्षेत्र रहेको सोलुखुम्बुमा 12 दलका उम्मेद्वार मैदानमा उत्रिँदा चुनाव बहुकोणीय हुने निश्चित देखिन्छ। पुराना दलसँगै नयाँ तथा साना दलको उल्लेख्य उपस्थिति रहेकाले मत विभाजनको सम्भावना पनि उत्तिकै छ। यसपटकको निर्वाचनलाई दलहरूले मात्र होइन, आम मतदाताले पनि चासोका साथ हेरिरहेका छन्। मुख्य प्रतिस्पर्धा कस कसका बीच? यसपटक पनि सोलुखुम्बुमा कंग्रेस, एमाले र नेकपा बीच मुख्य प्रतिस्पर्धा हुने अनुमान छ। तर पछिल्लो समय राष्ट्रिय राजनीतिमा प्रभाव जमाउँदै आएको राष्ट्रिय स्वतन्त्र पार्टी र पहिचान तथा श्रम संस्कृतिको मुद्दा उठाउँदै आएका दललाई कमजोर आँक्न भने नसकिने अवस्था छ। दलहरूका आआफ्नै दाबी। कंग्रेसले आफ्नो परम्परागत जनाधार र संगठनलाई जितको मुख्य आधार मानेको छ। एमाले स्थानीय स्तरमा संगठन मजबुत रहेको र उम्मेद्वारप्रति जनविश्वास रहेको दावी गरेको छ। नेकपाले विभिन्न कम्युनिस्ट धार एकीकृत भएकाले मत तान्न सक्ने विश्वास लिएको छ। उता रास्वपाले पुराना दलप्रति बढ्दो असन्तुष्टि आफ्नो पक्षमा आउने दावी गरेको छ भने श्रम संस्कृति पार्टीले जनजाति मत र पहिचानको मुद्दाले आफूलाई फाइदा हुने बताएको छ। यसपटक 4013 मतदाता थपिएका छन्। 2079 सालमा 81,502 मतदाता रहँदा यसपटक 85,515 मतदाता पुगेका छन्। 2079को आम चुनावको परिणाम: एमाले मानवीर राई 19,324 मत, कंग्रेस बलबहादुर केसी 16,545 मत, जसपा नेपाल लाक्पा शेर्पा 901 मत। अन्य दलले 500 मत पनि कटाएका थिएनन्। समानुपातिक तर्फ मत: एमाले 15,705 मत, कंग्रेस 10,447 मत, माओवादी केन्द्र 8,524 मत, रास्वपा 1,135 मत। अन्य दलले 1,000 पनि कटाउन सकेनन्। स्थानीय पालिका। सोलुखुम्बु जिल्लामा 7 गाउँपालिका र 1 नगरपालिका रहेका छन्। 2079 सालमा भएको स्थानीय चुनावमा कंग्रेसले 1 नगरपालिका सहित 5 स्थानीय पालिकामा प्रमुख र उपप्रमुख जितेको छ। 23वटा वडा कंग्रेसकै भागमा छ। त्यस्तै एमाले 2 पालिका प्रमुख र 18वटा वडाध्यक्षमा जित्दा माओवादी केन्द्रले 1 प्रमुख र 2 उपप्रमुख सहित 9वटा वडा जितेको छ। अन्य दलको उपस्थिति देखिँदैन। बहुदलीय उम्मेदवारी, नयाँ राजनीतिक दाबी र मतदाताको बढ्दो चासोका कारण यसपटकको सोलुखुम्बु निर्वाचन निकै रोचक बन्ने देखिन्छ। कसको दाबी कति बलियो ठहरिन्छ भन्ने निर्णय भने फागुन 21 को मतदानपछि मात्रै हुनेछ।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
पाकिस्तान क्रिकेट बोर्ड पीसीबीले टी20 विश्वकप 2026मा सहभागी हुने बारे अन्तिम निर्णय आउँदो सोमबारसम्ममा गर्ने भएको छ। पीसीबीले अध्यक्ष मोहसिन नकवीले सोमबार प्रधानमन्त्री शहबाज शरीफसँग भेट गरी यो विषयमा छलफल गरेका थिए। उनले पीसीबीले अहिले बहिष्कार मात्र नभएर भारत विरुद्धको खेल मात्र नखेल्ने विकल्प पनि विचार गरिरहेको बुझिएको छ। तर यसबारे आधिकारिक रूपमा पीसीबीले केही बोलेको छैन। पाकिस्तानले पहिलो खेल फेब्रुअरी 7 तारिकमा नेदरल्यान्डसँग हुने भएकोले निर्णय ढिलो गरेको अवस्थामा तालिका व्यवस्थापनमा समस्या हुन सक्ने देखिन्छ। आइसिसीले बंगलादेशलाई प्रतियोगिताबाट हटाएर स्कटल्यान्डलाई सहभागी गराएपछि पाकिस्तानले यो बंगलादेशमाथि अन्याय भएको टिप्पणी गरेको थियो। भारत जान अस्वीकार गरेकै कारण बंगलादेशलाई हटाएकोमा नकवीले आइसिसीमाथि डबल स्ट्यान्डर्ड अपनाएको आरोप लगाउँदै असन्तुष्टि जनाएका थिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दक्षिण कोरियाली सामान आयातमा 25% सम्म कर लगाउने घोषणा गरेका छन्। उनले गएको वर्ष भएको व्यापार सम्झौताको पालना नगरेको आरोप समेत लगाएका छन्। सामाजिक सञ्जालमा पोस्ट गर्दै ट्रम्पले दक्षिण कोरियामा अटोमोबाइल, काठ, औषधि र अन्य सबै पारस्परिक ट्यारिफ लगायतका विभिन्न उत्पादनहरूमा 15%बाट कर बढाउने बताए। दक्षिण कोरियाली सांसदहरूले सम्झौतालाई अनुमोदन गर्न ढिलाइ गरे पनि सम्झौता अनुसार ट्यारिफ घटाउन द्रुत गतिमा काम भइरहेको ट्रम्पको भनाइ छ। दक्षिण कोरियाले आफ्ना केही सामानहरूमा कर बढाउने निर्णयको आधिकारिक सूचना नदिएको र यस विषयमा वासिङटनसँग तत्काल वार्ता गर्न चाहेको बताएको छ।
एनएल न्युज सक्नु अघि हाइलाइट्स फेरि एकपटक। बालेनसहित 5 उम्मेद्वारलाई निर्वाचन आयोगको स्पष्टीकरण, घृणाजन्य अभिव्यक्ति नदिन मानव अधिकार आयोगको अपिल। भ्रष्टाचार मुद्दामा जेल सजाय सुनाएकालाई प्रचण्डले पार्टीमा भित्र्याए, नेकपा विशाल भएको दावी। प्रचण्ड भन्छन् स्टन्टबाजहरूले घन्टी बजाउँदैमा मतदाता भ्रमित हुँदैनन्। लगानी बोर्डबाट हालसम्म 17 खर्ब बराबरका 55 परियोजना स्वीकृत। सार्वजनिक निजी साझेदारी मोडेलका सम्भव परियोजना अघि बढाउन अर्थमन्त्रीको निर्देशन। पाकिस्तान क्रिकेट बोर्डले टी20 विश्वकपमा सहभागी हुनेबारे अन्तिम निर्णय अर्को हप्ता गर्ने, बङ्गलादेशलाई हटाएकोमा पाकिस्तानको असन्तुष्टि। र दक्षिण कोरियाली सामान आयातमा 25% कर लगाउने ट्रम्पको घोषणा, व्यापार सम्झौता पालना नगरेको आरोप। एनएल न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट nepallead.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, टिकटक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्ते।